फूलकुमारी।
होइन त के भएको, के गर्न खोजेको तैँले यस्तो? तँलाई मैले त्यो जङ्गेसँग जोरी खोज्न नजा भनेको होइन, फेरि त्यहीसँग गएर झगडा गरिस्। एउटा भनेको मान्नु छैन है।
होइन, तँलाई के भयो फेरि? कसले के सुनाइदियो?
त्यसलाई त तैँले हात भाँचिने गरी कुटिस् अरे त, किन त्यसो गरेको?
त्यो गुन्डा, म पुलिस, अनि मिल्छ त? मैले त हान्दा पनि अबदेखि गल्ती नगरोस् भनेर हान्छु नि।
तेरो कारणले गर्दा मलाई यो गाउँमा बस्न अप्ठ्यारो चाहिँ नहोस् नि। त्यसलाई सम्झाउनु परेको भए मै सम्झाइहाल्थेँ नि, त्यसको बुढीलाई मैले चिनेकै थिएँ।
ल ल, तँलाई अप्ठ्यारो पार्न हो र तँलाई सजिलो हुन्छ भनेर त यो सब गरेको। ताल परेको भए म त्यसलाई मारिदिन्थेँ।
ल मामा, तँले त्यो गुन्डालाई हान्नु भयो। Very good मामा, very good मामा।
मैले त्यहाँ जङ्गीसँग पनि कुरा गरेको छु, वातावरण अलि मिल्ला जस्तो छ। छलफलमा बोलायो भने आउनु नि फेरि।
आउनु त परिहाल्यो नि काका, आफैलाई अप्ठ्यारो परेको छ।
अब मेरो हात भाँचेको छ, काममा जान पाएको छैन। अर्को साउको त्यहाँ माटो हराएको छ, त्यो कति हराएको छ, के कति गर्नुपर्ने त्यो गऱ्यो भने कुरो मिलिहाल्छ नि।
के रे, अझै क्षतिपूर्तिको कुरा गर्दैछस्?
ए चुप लागेर बस न, त फेरि किन तर्स्या?
झगडा गर्न आएको कि कुरा गर्नै आएको?
चुप लागेर बस। होइन तँ चाहिँ के भएको? हिजो पनि झगडा गर्नु नजा भन्दा भन्दै गइस्, अहिले पनि मिल्नु पर्ने ठाउँमा आएर झगडै गर्न खोज्छस् त, चुप लागेर बस्न सक्दैन?
क्षतिपूर्तिको कुरा गर्ने हो भने यहाँ मिल्दैन, हामी जान्छौँ। होइन मिलाउने हो भन्नुहुन्छ भने हामी बस्छौँ।
होइन, गरिब मान्छे हो, हात भाँच्या छ, अब कसरी गरी खाने? त्यही भएर मेरो त पर्दैन, उसको चाहिँ अलिकता हेरिदिए हुन्थ्यो।
यो सब विगतको परिणाम हो। पुलिस हो न्यु नखोजौँ, खुरुखुरु घर जाउँ।
मेरो दाइको उपचार खर्च त हेरिदिन परिहाल्यो नि।
होइन, उपचार खर्च नभई त कसरी कुरो मिल्छ त? गरिब मान्छे हो, गरी खाने मान्छे।
भइगयो अर्को छ, अब जे हुनु भइ त सक्यो, छोडिदिउँ हस्।
ल, क्षतिपूर्तिको कुरा गर्नु पर्दैन, जङ्गे पनि मेरै भाइ हो, त्यसको उपचार खर्चको लागि 25,000 म दिन्छु।
ठिक छ, सहमतिमा आयो ऊ पनि। अब राम्रै कुरा गर्छ भने, समाजमा भाँडभैलो गर्दैन भने म पनि 25,000 रुपियाँ दिन्छु।
जङ्गे बसौँ, आज यतै बाहिर बसौँ।
हस्।
हेर जङ्गे, यिनीहरू गले, त्यही भएर दुईजनाले क्षतिपूर्ति दिन्छु भनेको छ, बुझ्यौ नि तिमीले?
बुझेँ, बुझ्न त हर्क छ, मलाई पनि त्यस्तै लागेको हो। तर त्यहाँको परिस्थिति हेर्दा चाहिँ तिनीहरूले जित्यो कि जस्तो भयो मलाई चाहिँ।
त्यो विनोद डाँकाले मेरो अगाडि सान मात्रै देखाएको, त्यो सान देखाउने भएर तिमीलाई 25,000 त आयो नि।
त्यो त मैले पनि महसुस गरेँ। तपाईँको अगाडि सान देखाउनलाई नै उसले 25,000 दिन्छु भनेको हो। म पनि फेरि क्षतिपूर्ति नलिकन त कहाँ छोड्थेँ र। बुढीले फेरि पुलिस हो, फेरि भोलि अप्ठ्यारो पर्ला कि भनेर अलि बुढी पनि डराई, अनि त्यही भएर म पनि मानेको नि।
पख, तिनीहरू गलिसकेका छन्, तिनीहरूलाई अझ ठाउँमा ल्याउन के गर्नुपर्छ मलाई थाहा छ नि। त्यो विनोद डाँकाले त्यो हरुवा मन्त्रीको पछि लाएर कति दिन चुरीफुरी देखाउँदो रहेछ, म पनि हेर्छु।
तिनीहरूलाई देखाउन त पर्ने नै हो हर्क साहब, तर पछि फेरि आफैलाई अप्ठ्यारो पर्छ कि भनेर डर लाग्छ।
जबसम्म तिमीले मलाई साथ दिन्छौ नि तबसम्म तिमीलाई अप्ठ्यारो पर्न दिन्न नि म। तर मेरो एउटा बानी नराम्रो छ, विश्वासघात म सहनै सक्दिनँ।
फेरि म जस्तो मान्छेलाई राम्रो बाटो देखाउने तपाईँ मेरो लागि त भगवान सरी हो तपाईँ।
अहिले मलाई भगवान बनाइ नहाल न, तिमी कर्म राम्रो गर, फल अवश्य राम्रो पाइहाल्छौ।
हेर्नु हर्क साहु, सानैदेखि नै यो मन र मस्तिष्कले नराम्रो कामहरू मात्रै गर्दै हिँड्यो। अब तपाईँले राम्रो काम दिनुभएको छ, अब गर्दा गर्दै जानेर नजानेर केही कतैबाट केही नराम्रो गल्ती गरेछ भने यसो नादान सम्झेर माफ गरिदिनु होला है हर्क साहु।
हेर जङ्गे, नियम बिग्रिन सक्छ, नियतमा खोट ल्याउनु हुँदैन। त्यसो गर्यो भने तिमी कहिले असफल हुँदैनौ, बुझ्यौ?
हुन्छ हर्क साहु, म नियम र नियत दुवै ठाउँमा राख्छु र हजुरले यो भन्नुभएको म सधैँ मस्तिष्कमा राखिरहनेछु।
छोड्दे ती कुराहरू। डाक्टरले कहिले बोलाएको छ?
डाक्टरले अब अर्को हप्ता बोलाएको छ हर्क साहु, अब भयो भने त्यति बेला यो खोलिदिन्छु पनि भनेको छ। अहिले अलि ढिलो पनि भयो, बुढी फेरि रिसाउँछ, पर्खिरह्यो होला। म अहिले लाग्छु है हर्क साहु।
हुन्छ, भोलि अलिक चाँडै आउनु है।
हुन्छ हस्, म लाग्छु। ओइ ढोका खोल त।
ए आउनुभयो?
अँ
कहाँ जानुभएको थियो?
म त्यहीँ एकछिन हर्क साहुकोमा गएर आएको थिएँ।
खाना सेलाइसक्यो, छिटो आउनु।
ल बाबुहरू सुतिसक्यो?
अँ सुतिसक्यो,
कति छिटै सुत्यो त। खाना खायो नि केटाहरू?
खाइसक्यो। बस्दै गर्नु न त, म खाना तताएर ल्याउँछु। खाना पनि सेलाइसक्यो होला।
पख्न एकछिन, तँसँग एउटा सल्लाह नि गर्नु छ, अहिले खाउँला नि खाना।
सबै कुरा मिलिसक्यो त, अब फेरि के कुरा हो र?
अनि के बुढी, त्यो अघि जुन कुरा भयो नि त्यहाँ, त्यो 25-25 हजार दिन्छु भनेको, त्यसमा के ठिक छ त? मलाई त अलिकति फेरि खासै चित्त बुझेन, अलिकति यसो बढी भने भए बढी पनि दिन्थ्यो कि।
ठिकै छ नि बुढा, दोमन नगर्नु, जति आउँछ त्यतिमै खुसी हौँ न। आखिर यति भयो नि आएकै छ त। त्यो पुलिससँग न्यु खोजेर दुश्मन लिन नि भएन नि।
त्यही त बुढी, हर्क साहु पनि त्यतिमा मान्नु हुँदैन भन्दै थिए।
हर्क साहु विनोद गुरु भनेको त पावरफुल मान्छे हुन्, तिनीहरूसँग दाँजेर हुन्छ?
तिनीहरूसँग दाजेको होइन बुढी, हर्क साहु भनेको त हामीलाई ओत दिने छाता जस्तै हुन्। फेरि उनले भनेको कुरा पनि कसरी नमानौँ।
हाम्रो घर व्यवहार चलाउनु छ, छोरछोरी पढाउनु छ, उनीहरूको जस्तो टन्न भए पो जे भने नि मान्नु। बल्ल बल्ल कमाउन थाल्नुभएको छ, फेरि झमेलामा पर्नुभयो भने त हामी पहिलाको जस्तै दुःख पाउनु त हो नि।
त्यो त हो बुढी, हो हर्क साहु पनि त्यत्रो साथ र सपोर्ट दिएको मान्छे, उसले भनेको नाइ पनि कसरी भन्नु। ए होस्, जेसुकै होस्, जेसुकै गरोस्। भोलितिर फेरि त्यो कमल कृष्ण र विनोद गुरु खोज्दै आउने होला घरमा, यहाँ आयो भने छैन भन्दै है, बाहिर गएको छ भन्दै।
हस्,
अब यो केस नमिलुन्जेलसम्म म उनीहरूलाई भेट्दै भेट्दिनँ, अलि दिनसम्म उनीहरूको नजरबाट हराउँछु।
अब त्यसै गर्ने त होला नि, दुईजनाको बिचमा हामी किन पर्नु? अब यो केस नमिलुन्जेल हामी देखै नपरौँ।
अब त्यसै गर्ने हो भइगयो, अब छोडिदिउँ यो कुरा, भोक पनि लागिछ, जाउँ दुःखको मानो खान।
ल एकछिन पर्ख्नु है, म तताइहाल्छु।
ल यता बस नि त। बुझ्यो, जे होस् आज राम्रै भयो। बाउको सम्पत्तिमा साह्रै मैमत्ता भएको थियो त्यो हर्के, आज त्यसलाई गतिलोसँग तह लगाइयो नि।
हजुर त कमल कृष्णलाई न्याय दिन हिँड्सेको होइन? फेरि यो हर्क साहुसँगको इगो चाहिँ कहाँबाट आयो?
तिमी पनि यस्ता झिनामसिना कुरामा म जान्छु होला त? हर्के आफै सामेल भएको भएर पो म पनि गएको हो। यतिखेरै हो हर्केसँगको इगो साध्ने समय। साँप पनि मर्ने, लट्ठी पनि नबाच्ने, बुझ्यौ?
जे होस्, आज हर्के साहु र जङ्गे त गले नि हजुरहरूसँग, जित्न सकेन नि हजुरहरूलाई।
मसँग तिनीहरूले जित्ने, हेर यो त कल्पनाभन्दा बाहिरको कुरा हो।
त्यो त हो नि, हजुरको सोच र दिमागलाई कसले भ्याउन सक्छ र?
ल ल, तिमी पनि धेरै नफुर्काऊ मलाई।
फुर्काएको हो र भने, यत्रो वर्ष भयो बिहा भएको, मलाई थाहा छैन र हजुरको बानी?
ल भो छोडिदेऊ, जे होस् हर्क साहुलाई तल पार्नुपर्ने थियो, पारियो।
अब जे जति भयो भयो, आखिर हजुरको जित भइहाल्यो। अब भोलिदेखि चाहिँ यस्तो झमेलामा नपर्नु हजुर। समय खराब छ हेर्नुहोस्, कसले के के षड्यन्त्र गर्छन्, बेकारमा बदनामी मात्रै होइन्छ।
अब त्यो हर्केलाई जित्नु थियो जितिहाल्यो, अबदेखि यस्तो झमेलामा किन फस्नु पर्ने र? फेरि त्यो कमल कृष्णे न आमापट्टिको न मामापट्टिको।
हजुरले जे गर्छिन्छ पक्का राम्रै गर्छिन्छ, यति त मलाई विश्वास छ।
ल छोडिदियो यो कुरा, धेरै भयो दाइसँग भेट्नु भएको, दाइले के सोचिरह्यो होला, एकचोटि दाइलाई भेट्न पर्ने।
दाइ त कहाँ यहाँ हुनुहुन्छ र? सहरतिर जानुभएको छ, 4-5 दिन भइसक्यो जस्तो लाग्छ मलाई जानुभएको त।
ए दाइ सहर पो गइसकेछ, ठिकै छ नि त, भोलि बिहान उठेर मन्दिर जाउँ, अनि यसो फुलकुमारीमा बसेको जस्तो पनि गरौँ र नाति र उसको हालखबर बुझेर आउँ न त।
हुन्छ, त्यसै गरौँला नि त। अहिले म खानाको व्यवस्था गर्नतिर लागेँ।
हुन्छ, टाउको दुख्ला जस्तो भएको छ, एक कप चिया खान पाए हुन्थ्यो।
हुन्छ, भइहाल्छ नि।
सुशान्त बाबु उठ, मा भन्छ नि उठ त। कस्तो डाँडामाथि घाम आइन्जेलसम्म सुतेको हो। सुशान्त उठ, म चिया बनाइदिन्छु।
यतैबाट जाउँ न त।
होइन, एकछिन यताबाट जाउँ, दाइ पनि सहर जानुभएको छ, अहिले घरमा हुनुहुन्न। हामी एकछिन फुलकुमारीलाई भेटेर जाउँ न त।
ल ठिकै छ।
जाउँ जाउँ।
हिजो मिटिङ सकेपछि कमल कृष्ण पनि घर गएन होला, फुलकुमारीकै बस्यो होला, उसलाई पनि भेटौँ नि त एकचोटि।
हजुर हजुर, हुन्छ, जाउँ न।
ल ल अब जाउँ नि त, फुलकुमारी पनि चिया बनाएर खुवाइहाल्छ,
हजुर।
खाउँ। ल जाउँ अगाडि।
मामा भान्जालाई सुत्न पाएपछि केही पो चाहिँदैन त।
फुलकुमारी बुहारी, फुलकुमारी नमस्कार।
ए नमस्कार, बस्नु बाबु
हस्, आइसोस्। हजुर पनि आइसु न।
बस्नु, म मुढा लिएर आउँछु।
अनि फुलकुमारी, दाइ उठ्नु भएको छैन कि सन्चो भएन दाइलाई?
होइन काकी, बुवा त 2-4 दिन भयो सहर जानुभएको, भोलि आउनुहुन्छ।
होइन फुलकुमारी, दाइसँग भेटघाटै हुँदैन, दिनभरि घरमा बस्दा पनि दाइ आउनु भएन। दाइलाई त्यो उदयलाई ल्याउने इच्छा छैन क्या हो?
त्यस्तो होइन काका, बुवा सहरबाट आएपछि हजुरसँग जसरी पनि भेट गर्नु छ भन्दै हुनुहुन्थ्यो भन्न त।
अनि बुहारी, कमल कृष्ण बाबु हिजो मिटिङ पछि यतै बसे कि आफ्नै डेरातिर गए?
अँ यतै बस्या छ, मा भान्जा सुतिरहेका छन् यतिखेरसम्म।
छोडिदेऊ, सुत्न देऊ, हिजो दिनभरिको टेन्सनले थकान पनि महसुस भइरह होला।
त्यस्तो होइन काका, म उठाइहाल्छु नि। कमल कृष्ण, ओइ कमल कृष्ण उठ न, उठ क्या, बाहिर काका काकी आउनु भएको छ।
ए ल ल।
उठ्छन् अब। अनि काका काकी म चिया बनाएर ल्याउँछु है, चिया खान।
हुन्छ,
ओहो, काका काकी पो आउनु भएको रहेछ। नमस्ते काका।
नमस्ते।
नमस्ते काकी।
नमस्कार।
उठिस्? ल यसमा बस, म चिया बनाएर ल्याउँछु।
काका, म एकछिन फ्रेस भएर आउँछु है।
हुन्छ।
फेरि कहाँ गएछ त्यो? चिया लिम काका, मुख धोएर आइस ल चिया। बाबु उठेन?
सुत्दैछन् भान्जा।
हजुरहरू गफ गर्दै गर्नु, म भित्र गएँ है।
जे होस्, हिजोको मिटिङमा कमलकृष्ण बाबु हामीले उनीहरूलाई पछार्यौँ नि।
त्यही त, हेर्नुहोस् न काका, क्षतिपूर्ति कसरी मागेको त्यहाँनिर।
मामा मलाई किन ए बुवा आमा पो आउनुभएछ। नमस्ते।
नमस्ते बाबु।
नमस्कार।
मामा दिनु तपाईँ।
ल।
होइन कमलकृष्ण, त्यो हर्के सँगसँगै उसले त धेरै मान्छे बोकेर आएको थियो क्षतिपूर्ति जसरी पनि लिने भनेर।
त्यही त काका।
आखिरमा हामीले क्षतिपूर्तिलाई रोक्यौँ नि। तर कमलकृष्ण, त्यो हर्केले मान्छे त पुरै किनेरै लिएर आएर रहेछ नि। त्यो उसको चाहिँ बहिनी भन्ने हेर त कसरी चर्केर कुरा गरिरहेको थिए। अझ माटोको पैसा चाहियो अरे, माटो बेचेर खाने सन्जु, हामीलाई अझ पैसा लियो भन्ने कहाँसम्मको त्यो फडा है।
त्यही त काका, त्यसले जति नै चुरीफुरी गरे पनि जे जे गरे पनि जित हाम्रै भयो क्यारे।
अलि हर्केले चाहिँ अलिकति कोही छैन त्यसले चिनेको मान्छे भन्ने जस्तो गरेको थियो, त्यसलाई अझै सबक सिकाउनुपर्छ समय आएपछि।
सब मान्छे उचाल्ने थेचार्ने यताउति गर्ने सबै त्यही हर्के साउको काम त हो नि काका। मायाको फटा हो नि त्यो हर्के साउ।
त्यसलाई अलिक विचार गरेर हेरिरहनुहोस्, त्यसको चाहिँ कहाँनिर भेटायो भने त्यसलाई सघाउनुपर्छ।
जे जे होस् जस्तो सुकै होस् काका, अब जङ्गेलाई कुट्न पनि कुट्यो, जित पनि हाम्रै भइहाल्यो, के हो र।
होइन, बाहिर के को खुसियाली हो, हाँसो त ठुलो छ त।
हिजोको मिटिङमा हाम्रो जित भयो नि त, त्यही यसो कुरा गरिरहेको।
कसरी जित हुन्छ तेरो चाहिँ? उनीहरूले मुद्दा फिर्ता लिनु पर्दैन, त्यसै जिते भनेर हुन्छ?
मामा लिनु तपाईँ, म खेल्न गएँ है।
बाबु धेरै टाढा खेल्न नजाऊ है, त्यही आँगनमा खेल।
हस्।
ए नाति, यता आइज त।
हजुर बुवा। हजुर बुवा। हजुर।
ए नाति, जा त त्यो जङ्गेलाई बोलाएर लिएर आइज।
हस्, म बोलाएर ल्याइहाल्छु।
ल गइहाल त।
बरु त्यो जङ्गेलाई राम्रोसँग फकाएर मुद्दा चाहिँ फिर्ता लिन लाउँदा हुन्छ। चिया भइसक्यो हजुरहरूको, म गिलास ल्याउँछु।
जङ्गे, जङ्गे दाइ, जङ्गे खै आन्टी?
किन र बाबु?
विनोद बुवाले बोलाउनु भएको, त्यही भएर म लिन आएको।
जङ्गे त हुनुहुन्न नि बाबु, हिजोदेखि घर आउनुभएकै छैन नि।
ए ल, म गएँ।
भन्न त फुलकुमारीले सही भनेको हो, मुद्दै फिर्ता नलिकन हामीले धेरै खुसी हुनु पनि उचित हुँदैन।
हिजो मिटिङमा त्यत्रो सहमति भएको छ, अब पनि मुद्दा फिर्ता गर्न मानेन भने त त्यसलाई ठिक लगाइहालिन्छ नि काका।
मुद्दै हालिसक्यो हो र उनीहरूले?
चौकीमा गएर उजुरी हालेको रहेछन्, त्यो फिर्ता लिएन भने त कमल कृष्णलाई अलि अप्ठ्यारो पर्छ।
काका अप्ठ्यारो मात्रै हो र, त्यसरी त मेरो जागिरै धरापमा पर्छ। त्यो मुद्दा त जसरी पनि फिर्ता गर्न लाउनुपर्छ।
चिन्ता नलियो, त्यत्रो समाजको अगाडि बोलेको छ, फेरि त्यसमाथि उपचार खर्च भनेर 25-25 हजार रुपियाँ हामीले दिने पनि भनेका छौँ नि। पैसा लिइसकेपछि त फिर्ता त लिनु परिहाल्छ नि।
के गरेको? देखिरहेको थिएन, खेलिरहेको। तँलाई एउटा चिज सोध्छु, तैँले त्यो भनिस् भने म तँलाई यो चक्लेट दिन्छु। हुन्छ, भन्, के कुरा हो? भनिस् भने मात्रै पाउँछस् नि, भनिनस् भने दिन्न म। पहिला त्यो चक्लेट they, अनि मात्रै म भन्छु। यस, पहिला।
ल ल के हो कुरा भन्, तर चक्लेट चाहिँ दिनुपर्छ नि।
ओइ सुल्तान, हामीलाई पनि चक्लेट दिनुपर्छ नि।
जो पहिला मलाई भन्छ त्यो त्यसलाई मात्रै दिन्छु म यो त। मलाई सोध्न के हो कुरो, म भनिहाल्छु नि, मलाई ल भन्, तेरो मामु कहाँ हुनुहुन्छ? ए हावा मान्छे, अहिले भर्खरै मामुलाई भेटेर आएको होइन? अनि तेरो बाबा चाहिँ? ए बाबा पनि घरमै त सुतिरहनु भएको छ नि। खै नि मेरो चक्लेट? यस खलास चक्लेट। बुवा, जङ्गे त घरमा छैन है।
कहाँ गएछ त्यो? एका बिहानै घरमै हुनु पर्थ्यो।
कहाँ जानु भएछ सोधेनौ घरमा?
माको घ्याम्पे छ काका, कहाँ जाँड खाएर ढलिरह होला नि।
हुन पनि सक्छ, विगतका दिनहरू हेर्ने हो भने त त्यो आवारै हो।
कहाँ हुने नि बुवा, त्यो जङ्गे घरमै सुतेर रहेछ।
हो र, कसरी थाहा पाइस् तैँले चाहिँ?
त्यसको बुढीलाई मैले सोधेको थिएँ, त्यसले भनी जङ्गे घरमा छैन। अनि त्यसपछि मैले बाटोमा त्यसको छोरोलाई भेटेँ।
भान्जा यता आऊ।
अनि के भयो त?
अनि के भयो त नाति?
अनि भान्जा कसरी थाहा पायो तिमीले चाहिँ?
मामा, हिजो तैँले दिनुभएको चक्लेट मेरो गोलीमै थियो, चक्लेट खान्छस् भनेर सोधेर भनेको नि। अनि त्यसपछि त त्यसले सब भनिहाल्यो नि।
ल त्यत्रो हिम्मत मैले बोलाउँदा नआउने।
के भयो?
ल यो सामान भान्जालाई राख।
कहाँ हिँड्यो छोरी? ए काका निउ खोज्नु हुँदैन के त्यसो?
होइन होइन,
त्यो जङ्गीलाई जानु
होइन काका,
नगर्नु अहिले।
पर्यो।
जानु पर्दैन के, किन निउ खोज्नु?
तिमीहरू चुप लाएर बस, म आइहाल्छु।
ए खालि त्यही जङ्गेसँग चोरी खोज्न जानुपर्ने। बस्नु काकी, फेरि त्यहीसँग निउ खोज्न गयो।
त्यही भने झगडा चाहिँ नगर्दै हुन्थ्यो।
जहिले नै खोज्दिनँ, जहिले नै।
मङ्गल भगवान विष्णु मङ्गल गुण गजानन्द भगवान श्री गुरु चरण सरोज रज अच्छा धर्म। कहाँ गएछ? यहीँ थिए जस्तो छ। कहाँ राखिदिए राखिदिए, भेटेन त।
कहाँ राखेछु त हौ? राखे त यतै जस्तो लाग्छ। कहाँ राखेँ राखेँ भने अहिले चाहिएछ त्यस छैन। कहाँ राख्यो राख्यो, बर्बाद भयो। लाल पूर्जा जस्तो चिज कहाँ राख्यो होला? पनि छैन। कहाँ राख्यो होला त हौ? यहाँ चाहिँ छ कि? कहीँ भेटिएन त हौ। ठ्याक्क लाग्यो, कहाँ राख्यो होला? कहीँ भेटिएन। त्यो युवराजलाई थाहा छ कि? ए युवराज, यहाँ आइज बाबु। बाबु त्यो लाल पूर्जा कहाँ छ हौ?
हजुर सर।
मैले एउटा जग्गाको लाल पूर्जा राखेको थिएँ, तैँले देखाएको थिइस् कहाँ राखेँ?
कुन लाल पूर्जा सर?
यहीँ राखेको सामान कहाँ कहाँ राख्छु राख्छु, मिलाउँदाखेरि कहिले कता कहिले कता, त्यही भएर रिस उठ्छ कि मलाई। भने बेलामा भेट्दैन सामान।
कुन लाल पूर्जा सर? त्यही जङ्गे दाइले दिनुभएको थियो।
ए अँ, त्यही लाल पूर्जा कहाँ छ त्यो?
त्यो लाल पूर्जा? त्यो लाल पूर्जा मैले जङ्गे दाइलाई दिएको थियो। जङ्गे दाइ बस्ने कोठामै छ।
कस्तो हेलचेक्राइ गरेको, लाल पूर्जा जस्तो चिज छोड्ने त, जा लिएर आइज।
हुन्छ सर। यो सर?
हो ले। कस्तो छरपट्ट पारेर राखेको छ यो। यही होला। जा त बाहिरै काम गर। हेलो सन्जु, तिमीले भनेको लाल पूर्जा मैले यहाँ रेडी गरेँ। अँ भन त, अनि कति काम भयो? त्यो अस्ति बिगारेर जग्गा सम्यायो? म आउँछु नि त्यहाँ अहिले हेर्नलाई। ल ल, अहिले सकिन्छ काम? हुन्छ। ल ल, तिमीले भन्ने एउटा काम गर्ने एउटा हुन्छ, त्यही भएर भनेको मैले। पर्दैन पर्दैन, त्यहाँ प्लटिङ म पनि हेर्न आउँछु। अँ कस्तो गरेको छौ भनेर, अनि त्यहीँ आउँदा ल्याइदिन्छु म। ल ल ल ल ल हुन्छ। युवराज, युवराज
हजुर सर।
यहाँ आइज त।
हजुर सर।
म एकछिन प्लटिङसम्म पुगेर आउँछु, अफिसको राम्रो ख्याल गर। कोही आयो भने मलाई फोन गर्नु है।
हुन्छ सर।
ओइ सुन न, त्यो पुलिस छ नि, कमल किस्ने हो कि खै के कुनी किस्ने हो होइन, त्यसले दाइलाई कुटेर मेरो रिस त मरेको छैन, तर पनि त्यो पुलिस मलाई एकदमै राम्रो लाग्न थाल्यो यार।
ओए, तँ त्यसलाई पो मन पराउन थालिस्?
छ्या, के कुरा गरेको? राम्रो पो लाग्न थाल्यो भने त मन पर्न थाल्यो भनेको र।
के बुझ्छे के बुझ्छे।
तैँले नबताए नि तेरो हाउभाउले बताइहाल्छ नि। म पनि छोरी मान्छे हो, बुझ्छु नि मैले अलिअलि कुरा।
छ्या हौ, यसलाई मैले के कुरा भनेको, यो त कहाँ पुगे कहाँ, मैले त्यहाँसम्म भनेकै होइन।
ल भो, धेरै नाटक नगर, म बुझ्दिनँ र तेरो कुरा। अबदेखि त्यो तेरै भो, म आँखा लाउँदिनँ।
तैँले अलि धेरै नै बुझिस्, अलि कम बुझ। त साँच्चै भन् त, तँलाई त्यो केटा कस्तो लाग्छ?
राम्रो मान्छे मलाई पनि राम्रो लागिहाल्छ नि, तैँले नताके भए मैले आँट्थेँ क्यारे।
के भन्छ यो? आँखा नला नि फेरि त्यहाँ, ऊ त मेरो मुटुमा बसिसक्यो।
लाउँदिनँ हो लाउँदिनँ, त्यही मात्र छ र यो टोलमा आँखा लाउनलाई, अरू खोजिहाल्छु नि।
हे नजिस्का है, अहिले मारिदिन्छु अनि। बरु हिँड तलतिर घुम्न जाम, फुलकुमारी दिदीकोमा हुँदै मन्दिरसम्म पुगेर आउला।
हे हेर्न यो फेरि त्यहीँबाट चाहिँ किन जानु पर्यो तँलाई?
नजिस्का है, धेरै मारिदिन्छु फेरि अहिले।
जाम हिँड तलतिर, जाम जाम, तेरो लागि त त्यति गरिदिइहाल्छु नि म।
जाम जाम हिँड।
भन्नु नि त भाइ, विनोद गुरुलाई त्यो जङ्गेसँग कन्ट्याक्ट गराउनु हुँदैन, त्यसले फकाउँछ नि फेरि। त्यसलाई त्यसको घरमा गएर भेटेर, त्यसको घरमा गएर भेटेर रक्सी खुवाएर भयो भने त्यसलाई हाम्रो आफ्नोमा लिनुपर्छ।
त्यसलाई आज भेटौँ न मात्र, बोलाउन नआउने त त्यति ठुलो भएछ। त्यही त, त्यसले अर्का छोरीबारीमाथि हात पनि आउने, अझ बढी कुरा गर्छ, त्यो नआउने। पख कमल कृष्ण, मैले त्यसलाई जानेको छु, म गर्छु जे गर्नुपर्छ, मैले छोड्दिनँ नि यिनीहरूलाई। त्यसलाई मैले आज छोड्नेवाला छैन।
हिजो संसारै जित्या जस्तो गरेर खुसी मनाउँदै गएको थियो त, कहाँ गयो त्यो खुसी? के भयो फेरि आज बाँदर जस्तो मुख बनाएर आएको छ त?
सबैजना सहभागी भएर त्यत्रो चौतारीमा भेला बसेर र गरेको सहमति कार्यान्वयन गर्नु पर्दैन? खै त तिम्रो जङ्गे कहाँ गयो? उजुरी फिर्ता लिनु पर्दैन? भागेर हिँड्ने?
काम गरेर खाइरह मान्छेलाई जतिखेर मन लाग्यो त्यतिखेर पिट्दै हिँड्ने, अनि तिमीहरूले भरे बेला उजुर फिर्ता लिनु पनि लिँदैन जङ्गेले, जे गर्न मन लाग्छ गरे भने।
यो हर्के साउ पनि त्यत्रो सम्मान गरेको मान्छे के साह्रो नापेको कुरा गरेको, नमिल्ने भए किन भेला गरेको त?
पहिले कुट्ने फेरि दबाब दिएर कुरा मिल्यो भन्ने पाइन्छ? खै त क्षतिपूर्ति?
सुन हर्के, अनि त हर्केको हनुमान पनि कान खोलेर सुन। जसलाई चोट परेको छ त्यसले केही भनेको छैन, तिमीहरू को क्षतिपूर्ति माग्ने?
मलाई हर्के त हनुमान जुन नेताको चाहिँ समाजमा 100 भोट आउँदैन, त्यसको चुरीफुरी ठुलो, स्वर ठुलो, गर्छ नि बादल जस्तो।
होइन है काका, यो हर्के साउ निकै नै चढिरहेछ।
के रे के रे गर त देखा मलाई।